यतिकै आएको जस्तो देखिरहेको रहेछु त भए।
म त हतार भएर पकाउनु पनि पर्नु
ल ओइ भुसुङसुङ भइरहेको रहेछु साँच्ची।
फोन हेरिरहेँ नि त बिहान कि 8 बज्नु 7:55मा
Hi everyone, welcome to my channel. आज के अरे दार्जिलिङको मुटुदेखिको भ्लग स्टार्ट गर्दैछु अचानक म र सब। हाई भन्नु हौ। तर हामी चाहिँ आउनु यहाँ चाहिँ सिधै आएर अहिले किन आएको के आएको भनेर अहिले भनौँ ल। अब पहिला चाहिँ हामी सर्टमा ताकेर गएको। आया साडी लगाएर आएको छु त्यो पनि। उयो थियो नि त बुद्धिस्टहरूको र्याली थियो नि त, त्यहीको रहेछ आज यो चाहिँ र्याली। नानीहरू कस्तो मजाको। यहाँ चाहिँ हाम्रो बौद्ध गयाको उयो लिएर गरेको हौ, बौद्ध गयाको। कहाँ जानु भन् त? ल यहाँ चाहिँ र्याली हुँदो रहेछ। अब हामी भित्रै उयो यो चाहिँ हाम्रो उयसले गर्दाखेरि बनाएको हौ यो बौद्ध गया टेम्पलको लागि गरेको यो। Constitution right under article demand Buddhist demand justice अरे। अहिले चाहिँ हामी यो गल्लीहरू हिँडिरहेको छु, जुन गल्लीमा हामीले रात दिन बिताएको थियो। यो गल्लीहरूमा राति आउँथ्यो कोही बेला, याद छ? एक दिन घर ग्यास सकेर आएको है, एक दिन चाहिँ हाम्रो ग्यास सकेको कि, अन्त त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ खानु आएको। त्यही माथि अब यो त प्योर भेज होइन, फेरि कुनै पनि स्ट्रिट फुड चाहिँ प्योर भेज नपाएको हो। अहिले त्यो दिनहरू पो याद आयो। उयोनिर उयो छ क्याफे छ माथि।
ए
अन्त हामी चाहिँ अब पहिला चाहिँ चिया खाने भनेको नि त, कस्तो भोक लाग्यो जस्तो भयो। आइसक्रिम कर्नर हेर्नु नि गाइस, हामी बल्ल बल्ल यहाँ चिया खान पसेको कि अब चौरस्तामा त पाएन हो। अन्त त्यहाँबाट चाहिँ हामी खाऊँ भनेको चिया चाहिँ 20 रुपियाँ अरे।
खानु नि त। त्यहाँ चाहिँ मफिन पनि रहेछ।
अँ त्योसँग के खाऊँ न अन्त ल। अन्त लु अब हामी यहाँनिर पहिला चिया खाने। आज दुईजना बल्ल बल्ल जोडेको छ बजार आउने हो। आउनु बित्तिकै चाहिँ यस्तो पो हौ, आमामामामामा उयोले किन आएछ। चिया चाहिँ यस्तो पो रहेछ हौ। के भेज ल्याइस् कि चिकन ल्याइ?
भेज।
ल अब खाऊँ ल। मैले आज उयो ल्याउनु पानी भयो हौ ल, कति भयो।
पानी
म त बिजोक हुने रहेछु अब साडीमा।
किन अब
ल खाऊँ, चीयर्स। आज बहुत दिन के बाद दार्जिलिङ शहर में भन्ला जस्तो भयो त।
अलिअलि काम लिएर भए पनि आइपुग्यो है।
अलिअलि है।
आउनु जुरेकै थियो होला हौ यहाँ त तेरो पनि यत्रो काम लगाएको जस्तो लाग्यो हौ।
ओइ अलिअलि यो नहल्ला ल, अलिअलि काम भन्दा भन्दा चाहिँ यो केटी चाहिँ अलिअलि काम गर्नु पनि कहाँ दार्जिलिङ बजार जाँदाखेरि पनि साडी लगाएको सम्झिँदै होला नि त फेरि। खासै त्यस्तो खाऊँ न अन्त, खाँदै गर्न।
किन हौ छिटो तातो
अँ यहाँनिर चाहिँ उयो खाँदैछ हो भेज पिज्जा। त्यो हल्लाइस् भने त मेरो फोन तल्लो तलामा जान्छ। के भन्छ हिजो बेलुका उयो गरेको नि त, के अरे ला पानी कत्रो आयो भोलि रोकिन्छ होला।
रोकिन्छ हौ।
हामी चाहिँ नि उयो चाहिँ नि मेरो चाहिँ आज सानोबडे उयो छ नि त, प्रेस गिल्डमा बोलाएको छ नि त अस्ति त्यो उयोहरूलाई के वसुधा सुन्दरीहरूलाई। ला फोन उतार्नु हुँदै जाँदैछ, सिधा राख्दा। अँ ए भेज पिज्जा अब पानी आउँदै भए पनि खाउँला अब। त्यहाँ बोल्दा बोल्दै हेर्न म फेरि त्यसकै लागि चाहिँ आएको हो। अन्त 2 बजी मात्रै छ नि त हामीलाई चाहिँ त्यहाँ बोलाएको।
कस्तो पानी परेको हौ आम्मामा।
अन्त त्यही भएर चाहिँ अब 2 बजीसँग चाहिँ के गर्नु भनेर चाहिँ सबैलाई पनि जाउँ न भनेको थियो कि। अन्त यो आएको कस्तो रहेछ, के पनि छैन त उयोहरू त बाहिरबाट त।
सबै उयो किन नखाएको? खान पानी खानुपर्छ।
अन्त 2 बजीसम्म चाहिँ अब हामी यसरी नै ओल्याङ टोल्याङ गर्नुपर्छ। मतलब यसको अलिअलि सामानहरू छ अरे। दार्जिलिङको वेदर चाहिँ यस्तै हुन्छ हौ छा। भयो अफ गर। केहीछिनको पानीले त हेर्नु कत्रो बल बग्यो। अम्बो हामी ठिकै टाइममा भित्र पसेछ है। यहाँ त बिजोक हुन्थ्यो रहेछ, हाम्रो पनि उयो छैन नि त छाता।
यसको मुन्टो झऱ्यो।
मुन्टो झऱ्यो अरे। ल यस्तो भएर कस्तो घोप्टो
त्यही त
सबै हेर्नु न के राम्ररी देखेको। ल साडी त फुक्लिनु सक्न आँटिसकेको छ यहाँ तान्नेर। यसो हामी पनि कोही बेला निक्लिदिउँ न भनेर यसलाई पनि सल्लाह गरेँ कि बेलुकाको यो त सुतिसकेको थियो रहेछ त्यति बेला हो।
कस्तो डरलाग्दो तर्सेँ म। अब होइन मैले आफूलाई पर्खिरहेको थिएँ कि
त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एकदम डरलाग्दो बिजोग भयो गाइस पानी आएर। हामी दुईजनाले नै छाता दुईजना त ल्याएको छ है, छाता नभएर बिजोग भयो बानियाको त्यस्तै। हेर्नु त्यति पनि छैन मेरो त अन्त। आयो भन्थ्यो के अरे केटीको भरोसा र दार्जिलिङको वेदरको भरोसा नगर्नु भनेर, त्यस्तै भयो पानी आएर। बिजोग अझै साडी लाउनु परेको, अझै पानी पर्नु पर्ने फेरि खै पार्दो रहेछ हौ भन। हामी चाहिँ नि यहाँबाट जान्थ्यो रुम, यहाँबाट यहाँ मुनि बस्थ्यो है भाइ।
म त कहीँ यहीँबाट हिँड्यो।
कहाँबाट? यत्रो बसियो बजारमा, जिन्दगीमा यतिको बिजोग चाहिँ कहिले पनि भएको थिएन है। यसलाई ढुक्कै छ ज्याकेट ओढ्नु।
मलाई त क्युट देखिरहेको जस्तो नि त।
ए को दृश्य चाहिँ कुछ यस्तो छ, मेमेहरू पनि भिजेर लथालिङ भएछ। म मात्रै लथालिङ होला भनेको त सबजना नै भिजेर लथालिङ भयो। यहाँनिर एउटा छाता किनौँ भनेको कहाँ पाउँछ हौ छाता पनि? यहाँनिर पसेँ कि सबै किन्दैन मलाई यो पेन्गुइन। वाउ ल हेर्नु नि, म चाहिँ यहाँ भिजेर लथालिङ भएँ। साडीको आँचलहरू त कहाँ कहाँ पुग्यो पुग्यो। यो चाहिँ मन परेन अरे मोमोसोमा, अब मिनिसोमा जान्छ अरे। बोतल हेर्न आएको थियो होइन, मनै नपरेको। अब यिनीहरूलाई चाहिँ म बिहामा यहाँबाटै दिनु पऱ्यो सामानहरू, क्युट क्युट सामानहरू। कि बिहामा दिनुपर्ने हो कि न फेरि यहीँ दिनुपर्ने हो। अलिकति भए पनि सुक्खा भयो है। कसम गाइज, जिन्दगीमा यतिको बिजोग चाहिँ कहिले पनि भएको थिएन होला हामी। हेर्न लाइटहरू कस्तो दामी दामी रहेछ हौ, लाइट हो कि के हो त्यो? हो बल्ल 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 जोडेर आएको अरे, के हो यस्तो यो दिन है? रिस उठ्यो यहाँ हेर्नु, ढुस्सै परेको। छ्या, छाता किन्नु पर्ने छ हो। ओइ छाता कति अरे उयसमा मुमुसोमा? हेर्नु त लास्टमा छातै किन्नु पर्यो हामीले। आमामामामा, छाताहरू चाहिँ ल्याउनु नबिर्सिने, तर मेरो त किन्नै पर्ने थियो हो। पुरानो त नयाँ थियो कि, तर पर घरमै छोडेको थियो नि त।
पुरानो त नयाँ थियो अरे।
अँ पुरानो मतलब अस्ति पालि किनेको पनि छ नि त नयाँ हो। काम के गर्नु अब, किन्नु पर्यो।
मैले त हिजो
यस्तै छ है दार्जिलिङको वेदर चाहिँ।
मैले त अलिक सस्तोमा
साडीमा भ्यालेलेलेले। अब अघि यसले मन पराएको सामान मुमुसोमा मन परेन अरे, अब मिनिसोमा गएको। हेर्नु न साडी तनाइ चाहिँ क्या पोका। गाडी आउँदै होला है, यो बाटो त कस्तो कन्जेस्टेड छ। हिँड हिँड हिँड। आज चाहिँ बिजोग भयो हामी, बिजोग भन्दा पनि बिजोग। अब योभन्दा ठुलो आयो भने त झन् अब के हुन्छ होला, ल नआओस्। अब हामी उहाँ मिनिसो गएको। मिनिसोमा हेर्नु न बार्बीको कस्तो क्युट क्युट उयो रहेछ, कलेक्सन रहेछ। पिङ्की दामी। ए पाएर खुसी भइरहेको रहेछ। अनि कस्तो दामी रहेछ हौ। दाम हेर न, दाम 650। अब राम्रो पो छ भने त
गरौँ रहेछ तर यो
हेर्नु। सपु चाहिँ यो बोतल किन्छु भन्दैछ नि त, यो राम्रो रहेछ त अन्त, मन पर्यो मलाई। मलाई त्यस्तोहरू केही चाहिँदैन, चाहिँ किनेको छ भने पनि म उयो हुन्छ बिर्सिरहेको छु यस्तोहरू त, यादै हुँदैन। दामी दामी कलेक्सन रहेछ यहाँ चाहिँ। यसले भनेको जस्तो मन पऱ्यो होला, फर्स्टमा आएर टिपिहाल्यो। मलाई पनि पुरा मन पऱ्यो त्यो एक्स्ट्रा।
कलर पनि है।
अँ यो चाहिँ मिस हो नि त हो, अन्त डेली चाहिन्छ नि त यसलाई चाहिँ यस्तोहरू चाहिँ।
त्यो भित्र चाहिँ के हालेको
लगा न
अन्डा जस्तो देख्छ होला हौ मलाई।
लगा त, हामी दुईजनाको चाहिँ मजा भइरहेको छ यहाँ। ल खिच्यौँ एउटा, दामी देख्यो दामी। यहाँ म त बाङ्गो भएको है, बाङ्गो भइरहेको छ मेरो।
राम्रो
सबै त पुरा सपिङ गर्न आएको रहेछ, अहिले पनि चाल पाउँदैछु। माथिदेखि किन्दै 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 यहाँ आइपुग्यो। सुरल किन्यो दुधुरा। अब चाहिँ खाना खानुपर्छ, त्यहाँबाट चाहिँ मेरो पनि टाइम हुन्छ हो।
वा अहिले अलिक उयो छैन नदेख्ने।
नदेख्ने दिन अरे अब फेरि किनेपछि त देखाउँदै पो लानुपर्छ त। यो र यो पानी पनि टक्कै हो। हामी चाहिँ यो ओह्रालोमा छ, अब चाहिँ लन्च गर्नु जाने भनेको। खुट्टा दुख्यो। मैले पनि किनेको छु यी कस्तो कालो
मैले स्क्यानर
के भन्नुहुँदैछ सार?
केही भएन भने चेन्ज गरिदिन्छु।
ए यसले किनेको किनेकै किनेको किनेकै छ, किनेको किनेकै छ।
धुलो आउँदा पनि हुन्छ होइन, आफूलाई मात्रै किनेर भएन नि त फेरि।
बुढालाई पनि किनिदिँदैछ हो पढाइले त। अन्त म त्यसै कहाँ भन्छु, म मात्र होइन सबैले कहाँ त्यसै भन्छ। हेर अघि पानी आएको झरेर अहिले घाम लागेको। दार्जिलिङको वेदरको भरोसा नगर्नु भनेको यही हो है। आया हामीले चाहिँ यति यति खायो होइन, त्यहाँबाट चाहिँ गाडीमा सामान राख्नु हेर अलिअलि अलिअलि भन्दै पोका पोकी कम्ता आउँदैन बजार आउँदा। आमामा है है। यहाँ अब चाहिँ मेरो टाइम भयो, प्रेस गिल्डमा जाने टाइम भयो। अब चाहिँ चिसो अरू हिँड्नु सिकसिक हुन्छ। लु हामी चाहिँ आज जुन कामले गर्दाखेरि आएको थियो होइन, त्यहाँनिर चाहिँ अब 2 बजी बोलाएको थियो नि त। हामी चाहिँ यहाँको दार्जिलिङ प्रेस गिल्डमा यहाँ दिदी पनि हुनुहुन्छ भेट भएर। यहीँ हो हजुर, यहीँ हो त। तर आउनु भएको उयोमा आउनुहुन्छ, हाम्रो म्याम पनि आउनुहुन्छ। ए तिमी के दिन्छौ इन्टरभ्यू? हिँड्नु हिँड्नु, हाम्रो दिदी छ हो, दिदीको छोरा होइन।
अर्कै हुन्छ।
उसलाई पनि फोन गर्नु परेन नि त मुस्कान दिदीलाई। कम्ती रहेछ, कस्तो मधुराको है, यस्तो उयो भएर होला हौ भित्र लाइट त्यस्तो नभएर। हामी चाहिँ होइन गाइस यहीँ प्रेस गिल्ड आइपुग्यो। हेलो भन नानी, तिम्रो नाम के हो? अध्ययन। अध्ययन खवास है कि के हो? ए बिन्दु खवास जस्तो त लागेको अन्त। ए दिदीको सरनेम चाहिँ उयो होला नि त है। अन्त हामी चाहिँ यहाँ आइरहेको छौँ हो। अन्त हाम्रो चाहिँ यहाँ टाइम चाहिँ भएको छैन रहेछ, मतलब हाम्रो म्याम चाहिँ आइपुग्नु भएको छैन रहेछ नि त। अन्त चाहिँ त्यही भएर हामी पर्खिरहेको छौँ उहाँलाई यहाँनिर। अब खै के के सोध्नुहुन्छ कुनि, म त केही प्रिपेयर के पनि छैन। अब त्यही कस्तो लाग्यो के लाग्यो भन्नुहुन्छ होला है, यहाँ सोध्नु हौ। हामी चाहिँ आज पानीले पनि भिज्यो, घाम पनि लाग्यो, अलिअलि अलिअलि गर्दै सामान पनि किन्यो, पैसा पनि सक्यो।
म त त्यही किन्नु त आएको के केहरू।
ए यो त के के किन्नु नै आएको थियो रहेछ नि त गाइस, म त आएको थिइनँ। म त यस्तै हो, कता कता हिँड्दाखेरि पनि के मन पऱ्यो भने चाहिँ पैसा छ भने त किनिहाल्नु मनपर्छ होइन।
अन्त अब पैसा हुँदाखेरि त किन्दा भइहाल्यो नि, हामीले पो अब थुपारेर राखेर पछि किन्छु। ए
यतिको त भन्ने चाहिँ हुनु पर्यो होइन गाइस। अब भन्दैछु त मैले पैसा छ भने किन्छु भनेर। ल अब कति बेला हुन्छ यहाँनिर? आपारी छ होला है।
यहाँ चाहिँ अब फेरि उहाँको इन्टरभ्यू हुनु आँटेको रहेछ।
होइन होइन, के त्यो सर्टिफिकेट हात त पक्रिन्छ।
हस्।
हुन्छ, त्यो टाढोबाट नाम।
गत 20 अप्रेल 2025 को दिन तपाईँहरूको जुन चाहिँ वसुधा सुन्दरी है, म भित्रको म सौन्दर्य प्रतियोगिता सम्पन्न गरिएको थियो।
हजुर
आज यसैको विषयमा तपाईँहरूले आज प्रेस कन्फरेन्स राखिरहनु भएको छ दार्जिलिङ प्रेस क्लबमा र तपाईँ विशेष अर्गनाइजर तपाईँ
हजुर
अर्गनाइजरको टिमबाट तपाईँ के भन्न चाहनुहुन्छ?
हुनुहुन्छ र तपाईँको तर्फबाट फर्स्ट अब आजको यो प्रेस कन्फरेन्स किन राख्नुभएको, यो विषयमा अलिकति
हजुर हजुर। आजको नमस्कार सबैजनालाई है। म निलिमा प्रधान, वसुधा सुन्दरी सौन्दर्य प्रतियोगिताको फाउन्ड्रेस है। आज तपाईँहरू समक्ष मेरो सबैजना विनर्सहरू हुनुहुन्छ यहाँनिर है। मेरो विनर वसुधा सुन्दरीको विनर हुनुहुन्छ यहाँ।
नमस्कार सम्पूर्णमा। अब मलाई यस वसुधा सुन्दरी म भित्रको ममा आएर चाहिँ मैले राम्ररी म भित्रको मलाई चाहिँ चिन्न सकेँ पहिलो कुरा चाहिँ। अनि मलाई थाहा थिएन, फर्स्टमा मेरो कन्फिडेन्स थिएन, म सक्दिनँ भन्ने नै सोचेर मैले गर्नु चाहेको पनि थिइनँ, किनभने मेरोमा एउटा कन्फिडेन्सै थिएन। तर पनि मेरो अब फर्स्ट अफ अल त एउटा मिसेस भइसकेपछि आफ्नो फ्यामिली सपोर्ट, इनलसको फ्यामिली सपोर्ट चाहिँ एकदमै मेन रहेछ भन्ने बुझेँ। अनि उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ आज मैले वसुधा सुन्दरीमा पार्टिसिपेट गरेर पनि फर्स्ट रनर अप हुन सकेँ। अनि म त्यही भन्न चाहन्छु कि म जस्तो विवाहित नारीहरूलाई होइन, गाउँ समाजमा धेरै यसरी आफ्नो प्रतिभाहरू लुकाएर बसेका हुन्छन् अनि उनीहरूलाई नै एउटा इन्करेज गर्नु होइन, प्रोत्साहन दिनुको लागि चाहिँ म यही कुराहरू लिएर नै अहिले फिलहाल चाहिँ अगाडि बढ्छु भन्ने सोचाइ लिएर चाहिँ बसेकी छु। मलाई यो ब्युटी पेजेन्टमा चाहिँ पार्टिसिपेट चाहिँ गरेको थिइनँ, मेरो फर्स्ट टाइमै हो, फर्स्ट एक्सपिरियन्स, तर एकदमै राम्रो भयो।
कहिले
अब यसलाई कन्टिन्यू राख्नुहुन्छ अब?
सोच्दैछु अब यस्तो फर्स्टमै मैले फर्स्ट रनर अप हुनु पाएँ भने अझ नै आफूले आफूलाई नै एउटा एन्करेज गरेर म गर्छु भन्ने नै सोच लिएको छु।
त्यो दिन तपाईँहरू सेलेक्ट भएर जब स्टेजमा हुनुहुन्थ्यो, एक एकजना नाम बोलायो, फर्स्ट सेकेन्ड थर्ड भयो, एक मनले एउटा कुरा सोच्नुभयो तपाईँले, फर्स्ट त म हुनु पर्थ्यो भन्ने मनमा आयो तपाईँलाई?
हजुर हजुर, आफूले दुःख गरेको हिसाबमा र आफूले जुन चाहिँ एउटा मेहनत गरेको हिसाबमा चाहिँ हुन्छु भन्ने त सबैको, सायद सबैको कन्टेस्टेन्टको इच्छा नै थियो, मतलब सोचेकै थियो। अनि मैले पनि सोचेकै थिएँ विनर हुन्छु भनेर नै आएको थिएँ। अब हुन त जे कुरो गर्दाखेरि पनि ठुलै सोच लिएर अगाडि बढ्नु भन्छ नि त, सो मैले पनि सोच्नु चाहिँ सोचेको थिएँ, तर पनि जे छ ठिकै छ, एकदम खुसी छु।
Thank you.
Thank you.
तपाईँलाई कस्तो एक्सपिरियन्स लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार हजुरहरूको प्रेसमा हामीले आफ्नो प्रस्तुति दिनु सकेकोमा अनि हाम्रो सम्पूर्ण वसुधाको टिमहरूलाई एकदमै मनभित्रबाट नै म thank you भन्न चाहन्छु। अनि हाम्रो निलिमा म्याम साँच्चै है एउटा उदाहरण हुनुहुन्छ। उहाँले हामी जस्तो विवाहित नारी, त्यो पनि गाउँ बस्तीमा, कमान बस्तीमा, हामी त गाउँ बस्तीमा एउटा घाँस काट्ने, बारीको काम गर्ने, कुखुरा बाख्रा पाल्ने, हामी भित्र भएको कलाहरू, हामी भित्र भएको प्रतिभाहरूलाई दिन प्रतिदिन हामीले मार्दै बसिरहेको है। अब हामी जिन्दगी जिरहेको हुन्छौँ, तर के भन्नु है, आफ्नो लागि जिउनु नपाएको जस्तो है, त्यस्तो खालको अब हामीले त्यस्तो खालको फिलहरू पनि आफूलाई कहीँ कतै भइरहेको हुन्छ।
Bye, thank you फुलको लागि। बाई बाई, भेटौँ न एक दिन ल।
धन्यवाद।
ए
मेरो फुल एक्सेप्ट गरेकोमा खुसीसँग।
फुल चाहिँ यहाँ छ बिचरा। हुन्छ हुन्छ
भन्दाखेरि जाँदाखेरि चाहिँ मलाई पनि इन्फर्म चाहिँ गर्नु, म यहाँ जाँदैछु।
हुन्छ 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 हुन्छ। सो गाइज, हामी चाहिँ एकैचोटि चाहिँ घरमा आएर भ्लग गर्दैछु, मतलब सप्पुको घरमा छु, त्यो पनि हो, सिस्टा ल्याउनु आउँदैछु नि त। अन्त यहाँ त आप्पाको गाडीमा गएको थिएँ आज होइन, सप्पुको आप्पाको गाडीमा। अन्त त्यहाँबाट चाहिँ यहाँ आएर चाहिँ कहिले चिया खाउँ भइरहेको थियो नि त, पानी आएर।
मलाई पनि याद नभएको त 2 आवर्स आएको।
अन्त नि के भन्छ उयसमा चाहिँ उयो गर्नै पाएन नि त अघि, उयो के अरे यहाँ राखौँ भयो है, त्यहाँबाट बात मारौँ है एकछिन।
बातमा के
अन्त आज चाहिँ होइन के भयो भयो भिडियो चाहिँ थाहा छैन कस्तो भयो के भयो हो, किनभने पानीले नै स्पोइल गरिदियो नि त है। अब बजारमा पानी आउँदा कस्तो चाहिँ सिकसिक हुन्छ। सबैको घरमा चिया खाँदैछु।
कस्तो है वेदर डिमान्ड भनेर
वेदर डिमान्ड आयो। अन्त जे होस् आज फेरि त्यो क्राउन लगाउने मौका पायो।
उठाएन।
अन्त आज प्रेस गिल्डमा हल्का रमाइलो भयो। अन्त सप्पु गएको थियो आज। सप्पु चाहिँ फेरि यस्तो अब त्यस्तो निक्लिरहनु पाउँदैनस् नि त होइन, त्यही भएर चाहिँ यसले हल्का सपिङहरू पनि भयो यसको हो। हामी त डेली जस्तो पैसा त हिँडेरै सक्छ। अन्त चाहिँ
यसले चाहिँ पुरा हुन्छ मलाई जस्तो कस्तो।
होइन हौ, अब त्यो कहिले काहीँ जानु र डेली हिँड्नुमा धेरै फरक हुन्छ नि त। अन्त
तैँले आफै कोतारेको रहेछस् यो, मलाई थाहा भयो। यहाँनिर पनि छ, यहाँनिर पनि छ, केमा छ भन त?
केले होइन मलाई यस दुईटा छ यहाँ र यहाँ छ।
यहाँ पनि छ, यहाँ पनि रहेछ
यसले खोज्दो रहेछ जस्तो लाग्यो मलाई यस्तोले।
होला।
नहुने त कहाँ त्यस्तो दाग बस्छ हौ अन्त, फेरि बिरालोहरू पनि छैन हो।
उही किन बस्दैन हौ?
अन्त जे होस् आज तँलाई मजा आयो
मजा आयो, मजा आयो। के के किने मैले पनि किनेँ, उसलाई पनि किनिदिएँ।
जे नै भए पनि भयो है। यसले त झन् नि मलाई त्यहाँनिर त्यो प्रेस गिल्डमा हामीलाई छोडिराखेर त यो त गएको हौ, अझै नपुगी थियो रहेछ यसको सामानहरू। खास त त्यही भएको है, सामानहरू किन्नु यो गएको थियो हो।
हुनु मैले सबै सामान सकेको रहेछ। आप्पालाई भन्नु पनि, आप्पालाई पनि कति दगु दिनु भनेर नि। हुनु पनि निकै थियो सामान। आप्पाले फोन गरेर कोही बेला मैले फोन उठाउनु पाउँदैन, बिर्सेछु नि त।
इयरिङ्स चाहिँ नखोलेको यसले फोन उठाउँदैन है अतपत फेरि। आमामामा। अन्त जे होस् आज मजा आयो, दुईजना आयो है।
मजा आयो।
कहिलेकाहीँ हामी त अब नजिकमा बिहा हुनुको फाइदा चाहिँ यति रहेछ साथी साथीहरू। अब यसो तर अब अरू बेला चाहिँ नभने पनि हुन्छ, किनभने अब यो अब हप्तैभरि नै स्कुल जानुपर्छ, त्यही भएर भ्याउँदैन होइन। शनिबार र आइतबार त हो, शनिबार र आइतबार हो भने चाहिँ भ्याउँछ होइन।
कस्तो राम्रो देख्यो। ओ यो त हाइलाइट गरेको जस्तो देख्यो त मेरो कपाल हेर त।
आज चाहिँ माथि आइतबार
कसम त्यहाँ हेर्न, यहाँ
किन भनेको? आम्मामा, साइनिङ दिएको हौ। कस्तो दामी भयो जस्तो न दिन पनि अन्त त्यसै राम्रो देख्ने।
कस्तो मेरो कपाललाई राम्रो नबनेको दिनलाई पो राम्रो।
ए अम्मो, ल म देखाउँछु ल घरै अगाडिको कस्तो दृश्यहरू छ भनेर पनि थाहा छैन रहेछ। तर आज चाहिँ पानीले बिजोक भयो नि त, हामी चाहिँ बजारमा हिँड्ने बेलामा पनि पानी आइदिएको है, सानो छिटो टाको होइन।
तर बिजोग भएको जस्तो लागेन मलाई, किनभने त्यस्तो मुसलधारे पानीमा त हामी त त्यो क्याफेमै थियो नि त।
छाता चाहिँ किन्नु पर्यो, छाता चाहिँ किन्नु पर्यो।
त्यो पनि तैँले
ल अब मलाई आउँदैछ ल्याउनु, अन्त जान्छु। त्यस्तो टाढो चाहिँ होइन, म गाडी पनि
कस्तो मिठो भयो भयो, जति सिप लिँदैछु त्यति मिठो भयो।
म चाहिँ गाडीहरू पनि पाउँछु कि यहाँबाट, मतलब हिँडेरै पनि पुगिन्छ नि भनौँ भने त है, रोडै रोड गयो भने कि। अन्त तर अब आउँछ नि त ल्याउनु भनेपछि किन जाइरहनु होइन, जाइरहनु हो। आमा पनि हुनुहुन्न फेरि, आमा पनि आज जानुभएको छ घुम्नु। त्यही भएर चाहिँ लु आज चाहिँ यस्तै भयो।
मलाई येल्लोले त एकदम
ए आफूले आफूलाई गजकै भइरहेको छ मेरो फोनमा फेरि हेरेर। My God, येल्लोले त बियर खाने कपमा पो खाँदो रहेछ।
चियाको कप मात्रै होइन,
मलाई येल्लोले त अरे नै हो।
पानी खान्छु नि त प्रायः जस्तो म पानी पिउँछु।
यिनीहरू त बुढाबुढी पनि फोनमा पनि के साह्रो नबोलेको म त बिगेँ नि तैँले यो भ्लग हेर्दैछस् भने म तँलाई आउनु बित्तिकै टक्सिङ हान्छु।
बोल्छु त ल, ट्रस्ट हो नि त, एउटा ट्रस्ट गयो भनेदेखिलाई उसले के पनि भन्दैन।
मेरो चाहिँ स्टोरेज फुल भयो हो। सो बाई बाई गाइज, यति नै भन्छु। आज मजा आयो प्रेस गिल्डमा हो, फेरि पनि भेटेर आज कन्फरेन्सको लागि बोलाउनु भएको थियो नि त हामीलाई। अन्त सो मजा आयो। अन्त फेरि पनि सायद अब हामी भेट्छौँ होला भन्ने आशाको साथमा भन्दै ल ओइ बाई बाई भन्दै भित्रबाट। ए ऊ त्यसलाई फेरि राम्ररी देखेको छ कि छिटो न, मेरो स्टोरेज फुल भएको बेलामा यहीँ आएर बाई बाई भन्छ अरे, मेरो यहाँनिर स्टोरेज नभएको बेलामा के साह्रो हँसाएको। ल बाई बाई, सबैकोबाट पनि बाई।
बाई भन्नु।
ल बाई बाई, फेरि अब सबैलाई नेक्स्ट भिडियोमा हेर्नुहोस्।